दर्शकवृन्द नमस्कार, म हुँ मनोज धमला। यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। अघिल्लो श्रृङ्खलामा हामीले टाउको किन दुख्छ, टाउको दुख्नुको कारणहरू र समाधानको बारेमा कुराकानी गर्यौं। आजको श्रृङ्खलामा भने हामी ढाड दुखाइको बारेमा कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा पनि हुनुहुन्छ दुखाइ रोग विशेषज्ञ डाक्टर तीर्थराज भण्डारी। मसँग भएका केही प्रश्नहरू आज मैले उहाँ समक्ष राख्नेछु। मलाई विश्वास छ आजको भिडियोले तपाईलाई केही न केही ज्ञान अवश्य दिनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
अघिल्लो हप्ता हामीले टाउको किन दुख्छ, टाउको दुख्नुको कारणहरूको बारेमा छलफल गर्यौं। आज चाहिँ हामी ढाड दुखाइको बारेमा कुराकानी गर्दैछौँ। वास्तवमा ढाड किन दुख्छ डाक्टर साहब?
अब यो ढाड किन दुख्छ भन्ने कुरा चाहिँ हामीले एक त उमेर अनुसार पनि ढाड दुख्ने कारण फरक हुन्छ। अब त्यस्तै अब चोट लागेर ढाड दुखेको हो कि चोट नलागिकन ढाड दुखेको हो भन्नेमा पनि कारण फरक फरक हुने गर्छ। अब साधारणतया ढाड दुख्ने समस्या चाहिँ यङ एजमै रिलेटिभली अझ धेरै भेटिन्छ, अहिलेको लाइफस्टाइल, काम गराइ आदि इत्यादिले गर्दा। अब साधारणतया यङ उमेरमा ढाड दुख्ने कारण चाहिँ विशेष गरेर दुईटा कारण प्रमुख हुन्छ। एउटा चाहिँ तपाईँको ढाडमा चाहिँ के हुन्छ भने भर्टेब्रा भन्ने हड्डी हुन्छ, त्यो भर्टेब्रल बोनले चाहिँ यो स्पाइन बनाएको हुन्छ र दुईटा भर्टेब्राको बिचमा चाहिँ तपाईँको डिस्क हुन्छ र त्यो युजली तपाईँको यङ उमेरमा चाहिँ डिस्क सर्ने समस्या अथवा डिस्कमा घाउ हुने समस्या, त्यसलाई चाहिँ हामीले इन्टरनल डिस्क डिस्रप्सन भन्छौँ अथवा डिस्कोजेनिक पेन भन्छौँ। यो दुईटा कारण भेटिन्छ। यो चाहिँ तपाईँको सधैँ चोट लागेरै हुन्छ भन्ने चाहिँ छैन। एउटै पोजिसनमा बसेर अथवा उभिएर काम गर्ने व्यक्तिहरूको पनि पछि गएर त्यो डिस्कमा घाउ हुने र पछि गएर डिस्क सर्ने गर्दछ। त्यस्तै अर्को कारण ढाड दुख्ने यङ उमेरमा चाहिँ तपाईँको बाथ हो, ढाडको बाथ हो। त्यसलाई चाहिँ हामीले स्पोन्डाइलो आर्थराइटिस भन्छौँ र त्यसमा चाहिँ मोस्ट कमन टाइप भनेको चाहिँ एन्काइलोजिङ स्पोन्डाइलाइटिस हो। यो चाहिँ यङ एजमा भयो। अब ओल्ड एजमा चाहिँ युजली डिजेनेरेटिभ प्रब्लम भनेको खिने समस्याहरू नै बढी हुन्छ। आइदर तपाईँको दुईवटा भर्टेब्रालाई जोड्ने फ्यासेट जोइन्ट भन्ने हुन्छ, त्यो फ्यासेट जोइन्ट खिएर हुनसक्छ, त्यसलाई हामीले फ्यासेट आर्थ्रोप्याथी भन्छौँ। लम्बर भनेको जुन ढाड हो त्यसमा भयो भने हामीले लम्बर फ्यासेट आर्थ्रोप्याथी भन्छौँ। अर्को डिस्क चाहिँ खिने समस्या बढी हुन्छ तपाईँको उमेर बढी भएपछि, र डिस्क खिएर पनि दुख्छ र खिएपछि केही व्यक्तिहरूको बुढो उमेरमा डिस्क सर्ने पनि गर्छ। यी भए तपाईँको बिना चोटपटक अथवा मिनिमल इन्जुरीमा पनि हुने कारण। अर्को चाहिँ चोटपटकले ढाड दुख्ने कारणहरू पनि हुन्छ। चोटपटकले तपाईँको भित्र पछाडिको स्पाइनहरूको बोनहरू फ्र्याक्चर हुने गर्दछ भने त्यस्तै गरेर त्यो स्पाइनमा चाहिँ तपाईँको बोन मात्रै हुँदैन, बोन र डिस्क मात्रै हुँदैन, त्यसको बाहिर स्किन र त्यसको बिचमा चाहिँ धेरैवटा मसल र लिगामेन्टहरू पनि हुने गर्दछ। मसलमा स्पाजमा हुँदाखेरि जस्तै कमनली ब्याक पेनमा स्पाजमा हुने मसल, लो ब्याक पेनमा चाहिँ तपाईँको सोस मसल भन्ने हुन्छ एउटा, अर्को भनेको चाहिँ क्वाड्रेटस लम्बरम मसल, यो दुईवटा मसल स्पाजमा हुँदाखेरि पनि ब्याक पेन हुने गर्दछ। र विभिन्न लिगामेन्टहरू हुन्छ, त्यो लिगामेन्टहरूमा इन्जुरी भयो, टियर भयो भने पनि ब्याक पेन हुने गर्दछ। र त्यस्तै बुढो उमेरमा चाहिँ के हुन्छ भने त्यो बोनै कमजोर भएर शरीरले नै त्यो वेटलाई थिच्न नसक्दाखेरि चाहिँ, थिचेर वेटले धान्न नसक्दाखेरि त्यो हड्डीहरू बिस्तारै तपाईँको पातलो हुँदै तपाईँको कम्प्रेस हुँदै जान्छ र कम्प्रेसन फ्र्याक्चर हुन्छ। त्यसलाई चाहिँ हामीले ओस्टियोपोरोटिक कम्प्रेसन फ्र्याक्चर भन्छौँ। ओस्टियोपोरोसिस भनेको चाहिँ बोन स्पोन्जी हुने अथवा तपाईँको पोरस हुने, त्यो चाहिँ युजली ओल्ड एजमा हुन्छ। साधारणतया यिनै कारणहरूले गर्दा चाहिँ ढाड दुख्ने गर्दछन्।
जस्तो अहिले उमेर नपुग्दै पनि ढाड दुख्ने व्यक्तिहरूको सङ्ख्या, त्यस्तो बिरामीहरू चाहिँ बढ्दो छ। पहिला त अलिकति बुढेसकाल लागेपछि मात्रै ढाड दुख्छ, उमेर पाको हुँदै गएपछि ढाड दुख्छ भन्ने एउटा कुरा थियो। तर अहिले चाहिँ एउटा कम उमेरमा नै ढाड दुखेर चाहिँ हस्पिटल जानुपर्ने बाध्यतामा धेरै बिरामीहरू छन्। जस्तो म पनि दिनमा 8-10 घन्टा, 10-11 घन्टा म यो कुर्सीमा बस्छु। खासमा डाक्टर साहबहरूलाई भेट्दा चाहिँ तपाईँको बसाइ अलि मिल्नु पर्यो, अलिक बस्दाखेरि नमिलेर पनि बढी ढाड दुख्छ भनेर भन्नुहुन्छ। वास्तवमा हामी जस्तो अफिसमा कुर्सीमा बस्दा कसरी बस्नुपर्छ डाक्टर साहब?
साधारणतया यङ एजमा ढाड दुख्ने प्रब्लम अहिले एकदमै बढ्दो नै छ। अब यो चाहिँ तपाईँको बेसिकल्ली धेरैवटा ढाड दुखाइ एक्सेप्ट तपाईँको फ्र्याक्चर र बाथ बाहेक बाँकी ढाड दुखाइ चाहिँ अधिकांश केसमा चाहिँ लाइफस्टाइल आउँछ। जीवन जिउने प्रक्रियाहरू नमिल्दाखेरि नै हुने गर्दछ, चाहे त्यो बस्दा होस् अथवा सवारी साधन चलाउँदा होस् अथवा कुनै सामानहरू लिफ्ट गर्दाखेरि अथवा उचाल्दाखेरि, साधारणतया यही तिनवटा नै मेन कज हुन्छ। बस्दाखेरि किन ढाडमा प्रब्लम आउँछ भन्दा साधारणतया के हुन्छ भने दुईवटा जुन भर्टेब्राको बिचमा डिस्क हुन्छ, डिस्कलाई चाहिँ हामीले एनाटोमिकल्ली दुईवटा भागमा डिभाइड गर्छौँ। भित्रपट्टिको जुन जेल लाइक मेटेरियल हुन्छ डिस्कमा, त्यसलाई चाहिँ हामीले न्युक्लियसस पल्पोसस भन्छौँ। बाहिरपट्टिको लेयरलाई चाहिँ टफ लेयर हुन्छ, त्यसलाई चाहिँ हामीले एनुलस फाइब्रोसस भन्छौँ। अब के हुन्छ त भन्दा एउटै पोजिसनमा बस्दाखेरि चाहिँ तपाईँको डिस्कमा चाहिँ तपाईँको डाइरेक्टली ब्लड सप्लाईहरू त्यति धेरै हुँदैन, सफिसियन्ट हुँदैन। न्युट्रिसन जुन डिस्कलाई चाहिने हुन्छ त्यो न्युट्रिसन चाहिँ सफिसियन्ट नभएपछि तपाईँको डिस्कले तपाईँको न्युट्रिसन चाहिँ डिफ्युजन भन्ने माध्यमबाट लिन्छ। भनेको हामीले जुन स्कुलमा पढ्थ्यौँ नि तपाईँको आलुको बोक्राबाट जुन सर्छ, त्यसरी नै तपाईँको डिस्कको पनि मेन न्युट्रिसन स्रोत भनेको डिफ्युजन प्रक्रिया हो।
हजुर।
तपाईँ एउटै पोजिसनमा बसेपछि उभिएपछि के हुन्छ, डिफ्युजन ह्याम्पर हुन्छ, भनेको प्रेसर ग्रेडियन्ट डेभलप हुँदैन। डिफ्युजन किन हुन्छ भन्दा प्रेसर ग्रेडियन्ट हुनु पऱ्यो, एकतिरको प्रेसर र अर्कोतिरको प्रेसरमा तपाईँको कन्टिन्युसली चेन्जेबल भएन भने फ्लो हुँदैन, त्यो भएपछि न्युट्रिसन पुग्दैन। न्युट्रिसन नपुगेपछि युजली विक पोर्सन भनेको चाहिँ एनुलस फाइब्रोससको पोस्टेरो ल्याटरल पोर्सन भन्ने हुन्छ, बाहिरपट्टिको नि अलिकति साइडको, पछाडिको अलिकति साइडको, त्यो एरियामा घाउ हुन्छ र बिस्तारै त्यो घाउ बढ्दै गएर चाहिँ त्यहीँबाट डिस्क बल्ज भएर निक्लिन्छ। त्यही भएर धेरै जसोको एक साइडको बढिन्छ, किनभने त्यो पोस्टेरो ल्याटरल एक साइडतिर, कोही कोहीको दुवैतिर नै हुन्छ। यो भयो तपाईँको बसेर हुँदाखेरिको अथवा तपाईँको एउटै पोजिसनमा बसेर। अब अर्को भनेको पुरै डिस्क चाहिँ चिप्लिन नै सक्छ, स्लिप हुन नै सक्छ, त्यसलाई हामीले टोटली तपाईँको डिस्क स्लिप भएर पछाडि जान्छ। त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने पोजिसन नमिलिकन हेभी वेट लिफ्ट गरियो, फल इन्जुरीहरू भयो, खसियो भने, अथवा बाइक राइड एकदम एग्रेसिभ हाई स्पिड अनि सडन ब्रेक जोल्टिङ हुँदाखेरि पनि तपाईँको डिस्क सडनली जान सक्छ। यस्तो बेला चाहिँ पुरै दुईतिरकै खुट्टाको झमझमाउने, खुट्टा दुईतिरै सिम्टम आउने, अथवा तपाईँको एज अ होल पछाडि एउटा क्यानल हुन्छ जहाँबाट जुन स्पाइनको नर्भहरू जाने, टाउकोबाट तल स्पाइनल कर्ड भन्छौँ, त्यसको नर्भहरू बन्च भएर निक्लिन्छ ढाडमा चाहिँ, त्यो एरियालाई नै कम्प्रेस गर्न जान्छ।
जस्तो मैले कुरा गर्न खोजेको चाहिँ जस्तो बस्दाखेरि हामी कसरी चाहिँ बस्नु पर्यो, हाम्रो पोजिसन चाहिँ कस्तो हुनु पर्यो?
बस्दाखेरि डिस्कको लागि चाहिँ तपाईँको डिस्कको लागि र मसलको लागि फरक फरक तरिकाले सोच्नुपर्छ। डिस्कमा चाहिँ कन्टिन्युस एउटै पोजिसन जुन कुनै पनि ह्याम्पर गर्छ, किनभने अहिले पनि मैले भने डिस्कले खानेकुरा चाहिँ डिफ्युजन भन्ने पद्धतिबाट लिन्छ। प्रेसर चेन्ज गराइदिएन भने हामीले तपाईँको सफिसियन्ट न्युट्रिसन कन्टिन्युसली फ्लो हुन पाउँदैन। अब अर्को पोजिसन हामीले ख्याल गर्नुपर्ने भनेको मसल कम्पोनेन्टलाई पनि ख्याल गर्नुपर्छ। त्यो मसल कम्पोनेन्ट भनेको जुन कमनली दुईवटा मसल स्पाजममा जान्छ, जुन ब्याकमा अघि नै भने क्वाड्राटस लम्बोरम र सोस मसल। त्यही भएर बस्दाखेरि चाहिँ स्पाइनलाई चाहिँ हामीले इरेक्ट गरेर बस्ने, तर त्यो चाहिँ मसलको लागि भयो, डिस्कको लागि भयो। डिस्कमा चाहिँ मेन टाइमिङ हो, युजली लामो समय एउटै पोजिसनमा नबस्ने, मसलको लागि स्ट्रेट बस्ने भनेको स्ट्रेट बस्ने, तर स्ट्रेट पनि लामो समय बसेर चाहिँ डिस्क जोगिँदैन। डिस्क जोगिनलाई चाहिँ तपाईँको एभ्री 30 मिनट अथवा 45 मिनटमा तपाईँले पोजिसन चेन्ज गर्नुपर्छ,
चेन्ज गर्नु पर्यो अथवा केही समय हिँड्नु पर्यो पनि भन्छ यसो।
हिँड्नु पऱ्यो अथवा तपाईँको लाई डाउन गर्ने हो कि टिल्ट गर्ने हो कि तपाईँले त्यसलाई चाहिँ रिल्याक्स, एउटै प्रेसरले चाहिँ डिस्कलाई कन्टिन्युसली थिच्न दिन भएन। त्यो भयो भने तपाईँको न्युट्रिसन पार्ट कमजोर हुँदैन र डिस्कमा टियरहरू हुने, घाउ हुने चान्स हुँदैन।
जस्तो हामी अफिसमा बस्दाखेरि पनि हामीलाई अलिकति आरामदायक कुर्ची भयो भने, जस्तो हामी यसरी बस्ने होइन, अलिकति आरामदायी कुर्चीको हामी खोजीमा हुन्छौँ। वास्तवमा कस्तो खालको कुर्चीमा चाहिँ बस्नु चाहिँ उचित हुन्छ? लामो समयसम्म कम्प्युटरको अगाडि बसेर काम गर्ने व्यक्तिहरूले चाहिँ कस्तो कुर्चीमा बस्दा चाहिँ उपयुक्त?
लामो समय त कुनै पनि कुर्सीमा बसिरहन चाहिँ हुँदैन। जुन डिस्कको पोइन्ट अफ भ्यूबाट मैले अघि नै पनि भने, डिस्कलाई चाहिँ position change more important, comfortable uncomfortable chair भन्दा नि। अब तपाईँको मसलको लागि चाहिँ तपाईँको यसलाई स्पाइनलाई अब इरेक्ट हुने गरेर इरेक्ट राख्ने चेयर नै बस्नु पऱ्यो भनेको यसलाई सिधा बस्नुलाई सजिलो हुने, यसरी बस्ने राख्नु पऱ्यो।
यसरी बस्नु पर्यो।
अब तपाईँले बिचमा पोजिसन चेन्ज गर्नुपर्ने भयो हुनाले तपाईँले कम्फर्टेबल चेयरलाई चाहिँ तपाईँले पोजिसन चेन्ज गर्ने बेलामा चाहिँ युज गर्न सक्नुहुन्छ, ताकि तपाईँको डिस्क पनि हेल्दी होस्।
तपाईँ त लामो समयदेखि यो दुखाइसँग सम्बन्धित क्षेत्रमा तपाईँको आफ्नो धेरै बिरामीहरूलाई हेरिराख्नु भएको छ। तपाईँको क्लिनिकमा, तपाईँको हस्पिटलमा चाहिँ कस्ता व्यक्तिहरू चाहिँ बढी ढाड दुखेर चाहिँ आएको पाउनु भएको छ तपाईँले?
यङ पपुलेसनमा चाहिँ विशेष गरेर भर्खरको पपुलेसनमा चाहिँ हामीहरूले अफिसमा काम गर्नेमै धेरै भेटेका छौँ, चाहे कम्प्युटर वर्क गर्ने। र अर्को भनेको चाहिँ तपाईँको जिम जुन वेट लिफ्ट गर्ने र हेभी एकदम हाफाजार्ड बाइक राइड गर्ने, यो पपुलेसनमा बढी भेटेका छौँ यङमा चाहिँ। र यङमा चाहिँ तपाईँको रियलभित्र प्रब्लम नभइकन पनि कहिलेकाहीँ बाथ पनि हुन्छ, बाथको बिरामी पनि भेटिन्छ यङमा। युजली बाथ चाहिँ तपाईँको समयमै छिटो नै देखिन्छ, किनभने यो जेनेटिक प्रब्लम हो। त्यही भए हुनाले युजली तपाईँको ढाडमा हुने बाथ 40 अगाडि नै आउँछ होइन, त्यो पनि यङमै आउँछ। ओल्ड एजमा चाहिँ ढाड दुख्ने चाहिँ विशेष गरेर पछाडि जुन जोइन्टहरू हुन्छ त्यो जोइन्ट खिएर आउने सबभन्दा धेरै छ, त्यसलाई चाहिँ हामीले लम्बर फ्यासेट आर्थ्रोप्याथी भन्छौँ, अथवा डिस्क खिएर पनि आउनुहुन्छ, त्यसलाई डिजेनेरेटिभ डिस्क डिजिज भन्छौँ। र अर्को तेस्रो भनेको जुन पछाडिको हड्डीहरू, यो चाहिँ एकदम सिभियर ओल्ड एजमा एबभ 70-80मा चाहिँ जुन बोनहरू पोरस हुन्छ, जुन डेन्सिटीहरू विक हुँदै जान्छ, बोनको डेन्सिटी हुन्छ, त्यसपछि चाहिँ कम्प्रेसन फ्र्याक्चर पनि त्यत्तिकै कमन भेटिन्छ।
धेरै मानिसहरूले भनेको हामीले सुनिरहेका छौँ कि म त हस्पिटल गएको, मेरो चाहिँ डाक्टर साहबले चाहिँ भन्नुभयो कि मेरो ढाड चाहिँ खिएको छ, ढाडको हड्डी खिएको छ भनेर डाक्टर साहबले भन्नुभयो भनेर भनेको पनि हामीले पाउँछौँ। वास्तवमा यो ढाडको हड्डी खिने भनेको चाहिँ के हो डाक्टर साहब?
साधारणतया हामीहरूले हड्डी खिने भनेर भन्छौँ भन्न चाहिँ, तर युजली खिने चाहिँ जोइन्ट हो, जोर्नी हो।
ए हजुर।
ढाडमा पनि जोर्नी हुन्छ, त्यसलाई फ्यासेट जोइन्ट भन्छौँ। प्रत्येक दुईवटा भर्टेब्रालाई चाहिँ यसरी दुईवटा फ्यासेट जोइन्टले जोडेको हुन्छ। यो जोइन्टहरूमा खिने प्रब्लम आउँछ र सँगसँगै डिस्क पनि खिन्छ। डिस्कलाई पनि हामीले जोइन्टकै कम्पोनेन्टको रूपमा भन्छौँ। त्यही भएर तपाईँको दुईवटा भर्टेब्राको बिचमा तिनवटा जोइन्ट हुन्छ भनेर बुझ्दा नि भयो। एउटा डिस्कले चाहिँ जोइन्टको काम गर्छ र पछाडिपट्टि दुईवटा जोइन्ट फ्यासेट जोइन्ट। युजली यो जोइन्टहरू खिने हो। बोन खिने भन्दा नि बोन चाहिँ विक हुने, कमजोर हुने, पोरस हुने भन्ने हुन्छ। त्यस खिने भनेर हामीले टर्ममा युज गर्न त मिल्यो, तर बोन खिने भनेको चाहिँ बोनको डेन्सिटी घट्ने हो क्या, अर्कै हो, कमजोर हुने।
भने खिने भन्ने खिने नै होइन, कमजोर हुने,
बोन जस्तो कडा हुनुपर्ने थियो नि, त्यो कडा नहुनु हो बोनमा चाहिँ।
मकमकिने भन्छ नि अझ होइन।
तपाईँको जोर्नी चाहिँ खिने नै हो। जोर्नीमा चाहिँ के हुन्छ भने प्रत्येक जोइन्टमा चाहिँ जुन कार्टिलेजहरू हुन्छ क्या जोर्नीमा, त्यसले चाहिँ कन्टिन्युसली साइनोभियल फ्लुइड भन्ने बनाउँछ। त्यो जुन जोइन्टको बिचमा अलिअलि पानी चाहिन्छ, त्यो पानी पनि त्यसैले नै प्रड्युस गर्छ, जेल लाइक मटेरियल भनौँ हो। त्यो प्रड्युस गर्ने जुन कार्टिलेज चाहिँ खिँदै जान्छ होइन। जोर्नी खिने भनेको चाहिँ युजली त्यो हो। बोनै खिने भनेको बोन कमजोर हुने हो। बोन कमजोर हुने चाहिँ तपाईँको स्टेज वाइज हुन्छ। सुरुको स्टेज हामीले ओस्टियोपेनिया भन्छौँ, तपाईँको डेन्सिटी घट्नुलाई, र पछि लेट स्टेजलाई चाहिँ ओस्टियोपोरोसिस भन्छौँ। त्यसको बारेमा अघि नै हामीले भन्यो। ओस्टियोपोरोसिस भएपछि चाहिँ एकदम high risk of fracture, without injury पनि फ्र्याक्चर हुने चान्स रहन्छ भने विथ स्मल इन्जुरीमा पनि फ्र्याक्चर हुन्छ। भनेपछि किन बोन विक भएपछि चाहिँ तपाईँको कमजोर साधारणतया बिस्तारै लड्दाखेरि पनि फ्र्याक्चर हुने चान्स एकदमै बढी हुन्छ। त्यही भएर हाम्रो बुढाबुढीको सानो बाथरुममा लड्दा यताउता लड्दा नि कोहीको ढाड भाँचिने, कोहीको हिप जोइन्टको यो फेमर बोन भाँचिने हुने कारण चाहिँ त्यो कारणले हो, खिएर भन्दा नि बोन कमजोर भएर। खिने भनेको चाहिँ जोर्नी खिने हो।
ए कुनै पनि समस्या छ भने त्यसको समाधान पनि छ।
हजुर।
जस्तो ढाडको चाहिँ हड्डी खिन नदिन चाहिँ के गर्न सकिन्छ, यसको समाधान के हुन्छ अथवा योबाट बच्न कसरी सकिन्छ?
अब ढाडको हड्डी किन खिन्छ भन्ने पहिला बुझ्नु पर्यो। ढाडको हड्डी खिने कारणहरूलाई हामीले मेनली सोच्नुपर्दा चाहिँ केही कारण चाहिँ मोडिफाएबल भनेको हामीले परिवर्तन गर्न सक्छौँ, केही कारण चाहिँ अनमोडिफाएबल खासै हाम्रो बसमा रहँदैन। साधारणतया खिने कामलाई चाहिँ हामीले एज रिलेटेड प्रब्लम पनि मान्छौँ। उमेर बढ्दै गएपछि त्यो पार्टलाई त हामीले खासै रोक्न सक्दैनौँ, उमेर त व्यक्तिको बढ्दै नै जान्छ। अब हामीले रोक्न सक्ने भनेको मेनली दुईवटा पार्ट छ। एउटा भनेको मोटाइ, शरीरलाई मोटाउन दिन भएन, शरीरलाई फिट राख्नु पऱ्यो। अर्को भनेको रेगुलर एक्सर्साइज, जोइन्टलाई चाहिँ जति एक्सर्साइज गर्यो, हेभी होइन कि माइल्ड टु मोडरेट एक्सर्साइज गर्यो भने हामीले खिनबाट जोगाउन सकिन्छ। यो भनेको यो दुईवटा चाहिँ हाम्रो हातमा रहन्छ र सँगसँगै हामीले खानेकुराहरूमा पनि ध्यान दिन सक्छौँ होइन। जोइन्टलाई चाहिने न्युट्रिसियस फ्रुट्स, भेजिटेबल्सहरू चाहिँ हामीले सफिसियन्ट मात्रामा खायौँ भने पनि हामीले जोइन्टलाई बलियो बनाउन सक्छौँ।
अब अर्को अहिले बढी समस्या देखिराखेको आम मान्छेहरूमा बढी यो हामी सुनिरहेको टपिक छ यो नसा च्यापिने।
होइन? धेरै मान्छेले चाहिँ मेरो नसा च्यापियो, मेरो अपरेसन गरेको, होइन, मेरो बुवाको चाहिँ नसा च्यापेर अपरेसन गरेको अथवा मेरो समस्या भइराखेको छ भनेको हामीले एकदमै धेरै सुन्छौँ। खासमा यो नसा च्यापिने समस्या के हो र यसको समाधान के हो त?
अब नसा च्यापिने भनेको चाहिँ तपाईँको त्यही अघि नै हामीले भन्यौँ, डिस्क पछाडि सर्ने, होइन? डिस्क पछाडि सरेर चाहिँ पछाडि डिस्कको पछाडि चाहिँ तपाईँको क्यानल हुन्छ। त्यो क्यानलबाट चाहिँ हाम्रो टाउकोबाट स्पाइनल कर्ड भन्ने हुन्छ, त्यो बिस्तारै तल गएर तपाईँको जुन लम्बर एरियामा चाहिँ हाम्रो विशेष गरेर एज अ होल कर्ड भन्दा नि नर्भहरू नै बढी हुने गर्दछ पछाडि क्यानलमा, होइन? युजली स्पाइनल कर्ड चाहिँ L1 L2 भन्ने लेभलमा गएर इन्ड हुन्छ, त्यहाँभन्दा तल चाहिँ नर्भ मात्रै हुन्छ। भित्र जो जुन भर्टेब्रा बोन छ त्यसको पछाडि भएको क्यानल हुन्छ र दुईवटा भर्टेब्राको बिचमा डिस्क हुन्छ। जब डिस्क सर्छ त्यसले के हुन्छ, नर्भलाई टच गर्छ। अब नर्भलाई टच गरेपछि चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ त्यो नर्भ जहाँ जाने हो नि, किन नर्भ त त्यहीँ बस्नको लागि निक्लेको हुँदैन, हाम्रो शरीरको आफ्नो भाग हुन्छ। यो चाहिँ नर्भस सिस्टम भनेको चाहिँ म्याथमेटिकल जस्तो हुन्छ, कुन नर्भ कहाँ जाने के सप्लाई गर्ने भनेको चाहिँ युजली फिक्स हुन्छ। केही केही चाहिँ तपाईँको क्रस जोन हुन्छ, एकदम छोटो एरिया, अदरवाइज त्यो नर्भ कहाँ जाने फिक्सै एरिया हुन्छ। तपाईँको जुन लेभलमा त्यो डिस्क सरेर नसा चेपिएको छ त्यही लेभलमा चाहिँ त्यही एरियामा दुख्ने, झमझमाउने त्यस्तो सिम्टमहरू आउँछ। युजली धेरैको चाहिँ एक साइडमा हुन्छ, अघि नै पनि भन्ने हो, त्यो पोस्टेरियर मिडियल भन्ने पोर्सन विक हुन्छ पहिला, त्यहाँबाट डिस्क निक्लिन्छ हुन्छ। र कोही कोहीको चाहिँ एज अ होलै डिस्क जान्छ अथवा दुईतिरै घाउ भएर दुईतिरै एकचोटि पनि सर्न सक्छ। त्यो अवस्थामा चाहिँ दुईतिरकै खुट्टामा चाहिँ तपाईँको नसा च्यापिने समस्या आउँछ। अब ढाडमा मात्रै नसा च्यापिन्छ भन्ने चाहिँ होइन, फेरि घाँटीमा पनि च्यापिन सक्छ, तपाईँको चेस्टको पछाडिको भागलाई हामीले थोरेक्स भन्छौँ, त्योमा पनि च्यापिन सक्छ।
ए
तर इन्सिडेन्स वाइज भन्ने हो भने सबभन्दा धेरै चाहिँ ढाडमा चेपिन्छ, त्यसपछि घाँटीमा, थोरेक्समा चाहिँ अलिक कम चेपिन्छ। किनभने यो थोरेक्स भनेको जुन चेस्ट छ नि, यो चाहिँ मोर स्टेबल एरिया हो, किनभने रिब केज हुन्छ हड्डी, त्यो चाहिँ धेरै चल्दैन त्यो एरिया। तर पछाडिको एरिया चाहिँ के हुन्छ भन्दाखेरिमा एकदम मुभ हुने, एकदम कर्भ बनाउन नि त्यही युज हुने, सामान उचाल्दा नि त्यही, निहुरिँदा जे गर्दाखेरि पनि हाम्रो त्यही एरिया युज हुने हुनाले त्यो एरिया चाहिँ तपाईँको डिस्क सर्ने सम्भावना एकदमै धेरै हुन्छ। अब यसबाट बच्ने कसरी भनेर पनि सोध्नुभयो हजुरले। यसको लागि चाहिँ हामीले अघि नै पनि भनिसक्यौँ, डिस्क सर्न नदिनलाई डिस्क हेल्दी राख्नु पऱ्यो। डिस्क कसरी हेल्दी राख्नु पऱ्यो भन्दाखेरिमा कन्टिन्युस एउटै पोजिसनमा बस्नु भएन, निहुरेर सामान उचाल्दाखेरि तपाईँको विचार गरेर उचाल्नु पऱ्यो, पोजिसन मिलाएर। र तपाईँको बाइकहरू अथवा सवारी साधनहरू चलाउँदाखेरि पनि एकदम तपाईँको डिसिप्लिनमा चलाउनु पऱ्यो। र
हामीले सानैदेखि सुन्दै आयौँ बाथ रोगको बारेमा है। यो बाथ रोगको बारेमा त सुन्यो, तर ढाडमा हुने बाथ पनि हुँदो रहेछ। यो ढाडमा हुने बाथ चाहिँ कस्तो हो डाक्टर साहब?
अब बाथरोग चाहिँ विशेष गरेर इम्युनोलोजिकल प्रब्लम भन्छौँ, भनेको यो भनेको जिनबाट आउने इम्युन सिस्टमसँग रिलेटेड प्रब्लम हो। यो चाहिँ अब ढाडमा बाथ हुन्छ भन्ने चाहिँ धेरैलाई थाहा छैन, होइन? र मिसडायग्नोसिस पनि हुन्छ यो सबभन्दा धेरै, किनभने ढाड दुख्यो भनेर जानुहुन्छ अनि धेरै जसो हाम्रो टेन्डेन्सी कस्तो छ भने अब डिटेल हिस्ट्री लिने, इक्जामिनेसन गर्ने भन्दा नि इन्भेस्टिगेसन हामी छिटो पठाउँछौँ।
यो पछिल्लो नयाँ टपिक।
त्यो पठाउँदा हामी एमआरआई गर्छौँ, एमआरआईमा हामीले डिस्क सरेको भेट्छौँ। किनभने नर्मली पनि हामी नर्मल इन्डिभिजुअलहरूको एमआरआई गर्दाखेरि पनि तपाईँको 50% एराउन्ड 40 to 50%को डिस्क सरेको भेटिन्छ क्या अलिकति, तर उसलाई केही प्रब्लम गरेको हुँदैन त्यो डिस्कले।
ए ए
तर बाथरोगमा पनि हामीले के गर्छौँ, बाथ हो भन्ने नसोचिकन उसको हिस्ट्री इक्जामिनेसन नगरिकन, फ्यामिली हिस्ट्री नगरिकन पठाउँदा तपाईँको एराउन्ड 50%मा
भनेको यो वंशाणुगत नै हुन्छ यो बाथ?
बाथ हुने नै धेरै जसो वंशानुगत नै हो।
ए
मात्रै कुन व्यक्तिमा देखिन्छ कुन व्यक्तिमा देखिँदैन भन्ने चाहिँ फिक्स हुँदैन।
ए ओके।
वंशाणुगतलाई त्यही भएर हामीले दुईवटा भागमा डिभाइड गर्छौँ, एउटा जेनेटिक, एउटा हेरेडिटरी।
ए
हेरेडिटरी भनेको अघि तपाईँले भन्नुभएको जस्तो प्योर वंशाणुगत, यो फ्यामिलीमा एकदम रन गर्छ। अर्को जेनेटिक, जेनेटिक भनेको जिनमा हुने, जिनमा भएको चिज चाहिँ सबै सबै व्यक्तिमा देखिन्छ भन्ने हुँदैन कि, बुझ्नु भएन? यो चाहिँ जेनेटिक हो।
ए
जस्तो अघिल्लो हप्ता हामीले माइग्रेनमा नि हामीले कुरा गरेको थियौँ, जेनेटिक माइग्रेन भने एउटा घरको सबैलाई त माइग्रेन हुँदैन नि त, होइन? तर हुन त जिनबाटै आउने हो। त्यस्तै हो बाथ पनि जेनेटिक हो यो, हेरेडिटरी भन्दा नि। हेरेडिटरी भनेको चाहिँ तपाईँको पुस्ता टु पुस्ता सबै पुस्तामा देखिँदै जाने, बाथ चाहिँ सधैँ सबै पुस्तामा देखिन्छ भन्ने हुँदैन, बुझ्नु भएन? जिनमा हुने हो।
कुरा काटेँ होइन, डाक्टर साहबले अहिले एमआरआईको कुरा निकाल्नुभयो र प्राय हस्पिटलमा जाँदाखेरि डक्टरहरूले चाहिँ सामान्यतः ढाड दुखेर गयो भने अथवा के कुनै ठाउँमा हामीलाई पेन भएर गयो भने एमआरआई गरिहाल्नुहोस् भनेर भन्नुहुन्छ। मैले बुझ्न खोजेको कुरा चाहिँ के हो भने कस्तो अवस्थामा चाहिँ एमआरआई गर्नुपर्ने अवस्था हुन्छ हामीले?
यो यसलाई हामीले दुईवटा एस्पेक्टबाट हेर्नुपर्छ। एमआरआई गराउनु गल्ती हो कि नगराउँदा नि हुन्छ कि भन्नेलाई चाहिँ हाम्रो जस्तो सिनारीमा चाहिँ दुई तरिकाले हेर्नुपर्छ। अब हाम्रो चाहिँ के हुन्छ भने धेरै जसो व्यक्तिको चाहिँ सुरुमै अस्पताल जाने हाम्रो बानी नै हुँदैन, होइन? युजली लामो समय दुखेपछि नै आउनुहुन्छ। अब युजली अब तपाईँको एमआरआईको क्राइटेरिया हेर्नुहुन्छ भने फर्स्ट क्राइटेरिया नै के हो भन्दाखेरिमा चाहिँ दुखाइ 3 महिनाभन्दा बढी छ भने गरिन्छ साधारणतया।
ए
तर हस्पिटल आउँदा त्यो पुगि नै सकेको हुन्छ धेरैको, एउटा त्यो भयो।
ए ओके।
अर्को सबै ढाड दुखाइमा 3 महिना कुर्ने कुरो त भएन। जस्तै तपाईँलाई बाथ सस्पेक्ट भयो, ढाडको बाथ, होइन? अब ढाडको बाथ र अरू कसरी छुट्याउने भन्ने कुरा पछि हामी डिस्कस गरौँला, ढाडको बाथ कसरी थाहा पाउने भन्ने कुरा। अब तपाईँलाई सुरुमै बाथ भन्ने लाग्यो भने बाथमा चाहिँ एसआई जोइन्ट भन्ने चाहिँ लगभग हाम्रो हेर्नै पर्ने हुन्छ, होइन? अब त्यो डायग्नोस्टिकको लागि, कन्फर्मेसनको लागि त्यसमा हामीलाई शङ्का लाग्यो भने हामीले फर्स्ट भिजिटमै गर्छौँ। कहिलेकाहीँ रेड फ्ल्याग साइन सस्पेक्ट गर्छौँ। रेड फ्ल्याग साइन भनेको चाहिँ अलिक गम्भीर प्रकृतिको ढाड दुखाइ पनि आउँछ। त्यो सस्पेक्ट गरेकोमा नि अब हामी दिन कुर्ने कुरो भएन, त्यसमा पनि हामी पहिले गर्छौँ। अब रेड फ्ल्याग साइनमा के के पर्छ भन्ने कुरा चाहिँ तपाईँको मेनली चोटपटक लागेर भएको छ भने फ्र्याक्चर हुनसक्छ, इन्फेक्सन भएको हुनसक्छ, कसैको टिबी सस्पेक्ट गरिएको केस छ कि होइन, कुनैमा क्यान्सर सस्पेक्ट गरेको क्यान्सर पछिको दुखाइ छ कि, त्यस्तोमा चाहिँ मेटास्ट्याटिक पेन भन्छौँ, क्यान्सर फैलिएर ढाडमा गएर दुखेको हुनसक्छ, अलरेडी क्यान्सर भएको बिरामी छ भने। त्यही भएर हुनाले हामीले केस अनुसार कुनमा एमआरआई गर्ने नगर्ने हो। तर साधारणतया तपाईँको रेड फ्ल्याग साइन छैन भने, रेड फ्ल्याग साइनमा अर्को बिर्सिँदै नहुने भनेको कहिलेकाहीँ ढाड सरेर नसाहरू सबै त्यो एक्कासी चेप्दाखेरि, धेरै नै चेप्दाखेरि त्यसलाई हामीले क्यानल स्टेनोसिस भन्छौँ। सिभियर लम्बर क्यानल स्टेनोसिस भयो भने चाहिँ दुइटै खुट्टा एकदमै लुलो जस्तो हुने, छोको थाहा नपाउने, हिँड्दाखेरि 1-2 मिनट हिँड्ने त्यो भारी हुने, दिशा घर वरिपरि लाटो हुने, कोही कोहीको दिशा पिसाब कन्ट्रोल गुम्न थाल्ने, त्यो चाहिँ एकदम सिभियर साइन। त्यो त तुरुन्तै एमआरआई गरेर तुरुन्तै अपरेसन गर्नुपर्छ। यो केसमा चाहिँ ढाडको डिस्कको चाहिँ कुन केसमा ढिलो गर्नु हुँदैन भन्दा यो केसमा, यसमा चाहिँ एक दिन पनि ढिलो गर्नु मिल्दैन। तपाईँको डायग्नोसिस भएको 24 घन्टाभित्र त्यो डिस्क हटाउनुपर्छ, त्यो चेपेको एरिया, न त त्यो नसाहरू मर्छ, तपाईँको खुट्टाहरू प्यारालाइसिस हुने, दिशा पेसाब कन्ट्रोल गुम्ने चाहिँ चान्स रहन्छ। साधारणतया अब काम गराइ नमिलेर आदि इत्यादि नमिलेर हल्का फुल्का दुखेकोलाई चाहिँ हामीले 6 हप्तादेखि 3 महिना कुर्न सक्छौँ एमआरआई गर्नको लागि। त्यतिमा युजली म्याक्सिमम् दुखाइ 70 to 80% दुखाइ यही फेजमा जान्छ।
3 महिनाभन्दा बढी चाहिँ त्यो पेनलाई सहेर बस्नु भएन।
हजुर, 3 महिनासम्म युजली रहँदै रहँदैन। यदि तपाईँको ठुलो कारणले दुखेको छैन भने युजली सिम्पल पेन किलर खाने, एक्सर्साइज गर्ने, सिभियर पेन छ भने केही दिन रेस्ट पनि गर्ने गर्नुभयो भने युजली 2-3 हप्तामा नै धेरैजनाको सजिलो हुने गर्छ।
ओके, अघि हामीले कुराकानी गरिराखेको थियौँ ढाडमा हुने बाथको बारेमा। अब यो ढाडमा हुने बाथलाई चाहिँ कन्ट्रोल गर्नलाई अथवा हुन नदिनलाई अथवा भइसके पछाडि यसको समाधान चाहिँ के के छ?
अब यसमा चाहिँ हुन नदिन चाहिँ अब खासै हामीले सकिँदैन, तपाईँको जेनेटिक भावनाले जिनबाट हुने कुरा हो यो।
अब यसको समाधानको पाटो मात्रै रह्यो।
यसको समाधान भन्दा नि अर्ली डिटेक्सन, छिटो पत्ता लगाउनु पऱ्यो बाथ। यदि बाथको औषधि लिनु छ भने हिचकिचाउनु भएन। हामीहरूकोमा कस्तो छ भने बाथ हो भने चाहिँ बाथको औषधि खानालाई एकदम अप्ठ्यारो मान्ने चलन छ। तर जहिले पनि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने एज अ पेसेन्ट के बुझ्नुपर्छ र एज अ डक्टरले पनि के बुझाउन सक्नुपर्छ भने तपाईँको औषधिले हुने साइड इफेक्ट भन्दा चाहिँ रोगको कम्प्लिकेसन नै ठुलो हुन्छ मेजोरिटी अफ पपुलेसनमा। यो कुरा बुझ्नुपर्छ कि जस्तै तपाईँले त्यो औषधि खाएर तपाईँलाई जुन जोखिम हुनसक्छ भने त्यो कुनै साइड इफेक्ट 1000मा एकलाई होला, कुनैमा 10,000मा एकलाई होला, कुनै 1 लाखमा एकजना होला। साइड इफेक्ट त सबै व्यक्तिमा आउँदैन, तर डिजिजलाई त्यत्तिकै छोडिदिनु भयो भने 100%मै कम्प्लिकेसन हुन्छ, बुझ्नु भएन? डिजिज त बढ्दै जान्छ, बुझ्नु भएन? त्यही भएर बाथ छ भने बाथको लागि ढाडको बाथमा चाहिँ एक्सर्साइजको पनि ठुलो रोल छ। किनभने ढाडको बाथमा चाहिँ पछि बढ्दै गएपछि यो अगाडि ननिहुरिने, मुन्टो नघुम्ने यस्तो स्टिफनेसहरू हुँदै जान्छ। त्यसलाई तपाईँले रेगुलरली एक्सर्साइज गर्नुभयो भने सुरुको स्टेजमा चाहिँ ढाडको बाथमा औषधि नखान पनि सकिन्छ हेरेर, र यदि खाना पर्ने स्टेजमा छ भने औषधि खानालाई हिचकिचाउनु भएन। यसको मेन भनेको औषधि र एक्सर्साइज नै हो ढाडको बाथमा। र मेडिसिन देखेर चाहिँ धेरै डराउनु भएन। जस्तै अब पहिला पहिला पनि आजभन्दा 10 वर्ष अगाडि सुगर प्रेसरमा पनि यही सिनारियो थियो। सुगर प्रेसरको औषधिहरू खान खासै मान्नुहुन्थेन, खाएपछि जीवनभरि खानुपर्छ अरे। औषधिले गर्दा जीवनभरि खानु परेको होइन कि, यो कुरा बुझ्नुपर्छ। रोग जीवनभरि भएपछि त औषधि पनि जीवनभरि खानु पऱ्यो नि, होइन?
लाइफस्टाइल।
यो अब तपाईँको कारण के छ? अब जस्तै अब प्रेसरमा सुगरमा पनि के हुन्छ भने कतिपय लाइफस्टाइलबाट नै आउँछ। जस्तै अब एकदम सधैँ तनाव लिने बानी, वेट कन्ट्रोल नगर्ने, साह्रै अल्छी गर्नेमा नि सुगर प्रेसर देखिन्छ। यदि त्यस्तो कारणले भएको छ भने त तपाईँले त्यो करेक्ट गरेपछि औषधि नै खानु पर्दैन। तर प्योर जिनबाट आएको छ भने त तपाईँको जो रोग सधैँ रहेपछि औषधि पनि सधैँ खानु परेको हो कि औषधि खाएपछि सधैँ खानुपर्ने भएको होइन, यो कुरा हामीहरू बुझ्नुपर्छ जहिले पनि।
यो चाहिँ जस्तो यो ढाडको बाथ हुँदा अघि मैले समाधानतर्फ गएँ, अलिकति हामीले लक्षणको विषयमा पनि कुराकानी गऱ्यौँ। कस्तो कस्तो लक्षण देख्यो भने चाहिँ मलाई ढाडकोमा चाहिँ बाथ भएको रहेछ भनेर बुझ्नु पऱ्यो हामीले।
टिपिकल्ली ढाडको बाथ र डिस्क सरेकोलाई चाहिँ एकदम छुट्याउनु पर्ने आवश्यक हुन्छ। यो दुइटै यङ पपुलेसनमा हुन्छ होइन, 20 देखि 30 अथवा ढिलोमा 40 राखौँ होइन, 20 देखि 35 उमेर भनौँ न युजली एकदम यो दुइटै यङ पपुलेसनमा हुन्छ।
हजुर।
यसमा एकदम टिपिकल फरकहरू आउँछ कि अब तपाईँको ढाडको बाथ छ भने चाहिँ बाथमा चाहिँ रेस्ट पेन भन्छौँ कि, भनेको आराम गरेको बेलामा बढी दुख्छ।
ए
तपाईँ सुतेको बेलामा सुतेको 1-2 घन्टापछि बढी दुख्न थाल्छ। तपाईँ बिहान उठ्दाखेरि बेसरी दुख्छ, दुखेरै पनि उठ्नुपर्छ 3-4 बजीतिर कोही कोहीको।
ए
र प्लस जाम हुन्छ। जाम त तपाईँको अरू कारणमा पनि हुनसक्छ केही पिरियड, तर बाथमा चाहिँ अलि लामै छ, more than 30 minute, more than 1 hour. र टिपिकल अर्को फरक भनेको बाथको दुखाइ चाहिँ काम गर्दै जाँदा सजिलो हुँदै जान्छ।
ए जति बस्यो उति पीडा भयो बढी।
तपाईँको जति डिस्कको चाहिँ काम गर्दै जाँदा दुखाइ पनि बढ्दै जान्छ। यो चाहिँ एकदम टिपिकल फरक हुन् है।
ए
अर्को भनेको चाहिँ कोही कोहीको चाहिँ ढाडको बाथमा चाहिँ कुर्कुच्चा दुख्ने समस्या भेटिन्छ। र ढाडको बाथमा कुर्कुच्चा दुखाइ चाहिँ बाइल्याटरल दुइटै खुट्टामा हुन्छ साधारणतया। कोही कोहीको अरू कारणले कुर्कुच्चा दुख्ने समस्या अलरेडी हुन पनि सक्छ। कुर्कुच्चाको मेन कमन भनेको प्लान्टर फेसाइटिस हो होइन। यो चाहिँ ढाडको बाथमा नै हुन्छ। ढाडको बाथमा चाहिँ बोथ साइडमा हुन्छ। बिहान उठ्नु बित्तिकै कुर्कुच्चाले टेक्नै सकिँदैन, अनि ढाड पनि दुख्छ, एकदम ढाड जाम हुन्छ।
ए
अनि काम गर्दै जाँदा खुकुलो भए जस्तो लाग्छ, सजिलो दिउँसो चाहिँ आराम हुन्छ, फेरि बेलुका गएर सुत्यो, सुतेको एकछिनपछिबाट दुख्न थाल्छ। यो चाहिँ एकदम टिपिकल बाथको साइन
कति साथीले भन्नुहुन्छ रातभरि ढाड दुखेर सुत्न सकिनँ भन्नुहुन्छ नि, त्यो कारण त्यही होला है।
हो। ढाडको बाथमा चाहिँ रातिमा रेस्टमा मात्रै धेरै दुख्ने भयो, बढ्दै गएपछि दिउँसो पनि अलिअलि दुख्छ, तर दुख्ने बढी चाहिँ रातिमा हुन्छ। तर नर्भ पेनमा पनि रातिमै बढी दुख्छ, तर उनीहरूको दिउँसो पनि दुख्छ क्या, काम गर्दाखेरि पनि दुखाइ घट्दैन
ए जस्तो हामी अधिकांश मानिसहरूलाई हस्पिटल जान अलिअलि दुखाइ हुँदै गर्दाखेरि हस्पिटल गइहालौँ जस्तो लाग्दैन है, सकेसम्म हस्पिटल जान नपर्दै हुन्थ्यो भन्ने हुन्छ हामीलाई, एक किसिमको एन्जाइटी पनि हुन्छ हस्पिटलसँग। कस्तो अवस्थाको ढाड दुख्दा चाहिँ हस्पिटल गइहाल्नु पर्ने अवस्था हुन्छ?
होइन। हस्पिटल जान नपरोस्, जान मन नलाग्ने त राम्रो कुरा हो, तर त्यही अनुसार आफूले जीवनशैली नै अपनाउनु पऱ्यो कि।
हो।
हस्पिटल जान नपर्ने हुनलाई मैले के गर्नुपर्छ भनेर पनि जान्नु पऱ्यो होइन। रोग लागि लागि हस्पिटलमा जान नपऱ्यो हुन्थ्यो भनेर भएन। अब तपाईँको दुखाइ चाहिँ साधारणतया कस्तो हुन्छ भने तपाईँको धेरै जसो केसमा चाहिँ खासै डराउनु पर्ने हुँदैन होइन। तपाईँको के कारणले भएको छ भन्ने कुरो, अब एक्कासी काम गर्दाखेरि पोजिसन नमिलेर, ढाड सामान उचाल्दा सड्केर, अथवा कुर्सीमा सुताइ नमिले, बसाइ नमिलेर, सुताइ पोजिसन नमिलेर दुखेको छ भने तपाईँको केही दिन आराम गरेर त्यो गइहाल्छ, त्यस्तोलाई अस्पताल जानु परेन, सिम्पल पेन किलर खाने, रेस्ट लिने। तर एउटै समस्याले महिनौँ दुःख दिएछ, वर्षौँ दुःख दिएछ अनि सधैँ पेन किलर खाएर बस्नु भएको छ भने चाहिँ त्यो चाहिँ घातक हुन्छ।
ए
साधारणतया 6 हप्ता कुर्नुहोस् भनिन्छ, until and unless red flag sign छैन भने। रेड फ्ल्याग साइन भनेको हामीले अघि नै पनि भनिसक्यौँ, मेनली तपाईँको चोटपटक लागेपछिको ढाड दुखाइ छ भने त्यसमा कुर्ने होइन होइन। तपाईँको टिबी भएरको शङ्का लागेको छ, टिबीको अरू लक्षणहरू छन् भने पनि त्यसमा पनि कुर्ने कुरो भएन। पहिला शरीरमा कतै क्यान्सर भएको छ र फैलिएर ढाडमा गएको हुनसक्छ, already known case of cancer छ भने पनि त्यसमा पनि कुर्ने कुरो भएन। र ढाड दुख्दाखेरि खुट्टाहरू एकदमै कमजोर हुने, लुलो हुने, खुट्टै नटेकिने, अलिकति हिँडेपछि नै रोकिन पर्ने भारी भएर, अथवा दिशाघर वरिपरि लाटो भएको छ, दिसा पिसाब कन्ट्रोल गुम्न थालेछ भने त्यसमा पनि कुर्नु भएन।
ओके। जस्तो डाक्टर साहब ढाडको हड्डी बिना चोटपटक पनि फ्र्याक्चर हुन्छ भनेको सुन्छौँ, यो कस्तो हो खास?
अब बिना चोटपटक फ्र्याक्चर हुने भनेको चाहिँ बोन कमजोर भएर, जुन हाम्रो स्पाइनमा भर्टेब्रा हुन्छ, स्पाइनको बोनलाई हामीले भर्टेब्रा भन्छौँ, त्यो चाहिँ उमेर बढ्दै गएपछि चाहिँ तपाईँको शरीरमा तपाईँको बोनहरू कमजोर हुन्छ, पोरस हुन्छ। स्पेसल्ली तपाईँको ढाडमा चाहिँ के हुन्छ, वेटको प्रेसर बढी हुन्छ र तपाईँको आफ्नै वेटको प्रेसरले त्यो तपाईँको कमजोर भएपछि थिचिँदै जान्छ र फ्र्याक्चर हुन्छ। त्यसलाई चाहिँ ओस्टियोपोरोटिक कम्प्रेसन फ्र्याक्चर भन्छ। यो चाहिँ ओल्ड एजमा हुने हो। क्याल्सियम, म्याग्नेसियम, फोस्फेट जस्ता केमिकलहरूले चाहिँ बोन्सलाई चाहिँ डेन्स बनाउने, एकदम कडा बनाउने काम गर्छ। ओल्ड एजमा चाहिँ बोनमा त्यो सफिसियन्ट मात्रामा पुगेन भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भने क्याल्सियम चाहिँ हाम्रो शरीरमा दुईवटा सिस्टममा हुन्छ भन्ने बुझ्नु पऱ्यो। क्याल्सियमको मेन सोर्स चाहिँ बोन नै हो शरीरको लागि पनि, र हामीले खाएको खानेकुराबाट चाहिँ हाम्रो पहिला त ब्लडमा जान्छ, ब्लडबाट क्याल्सियममा जान्छ, अनि के अरे ब्लडबाट बोनमा जान्छ, अनि बोन टुक्रिएर फेरि क्याल्सियमै बन्छ, त्यो फेरि तपाईँको रगतमै आउँछ। यसरी क्याल्सियमको मात्रा चाहिँ ब्यालेन्स भइरहेको हुन्छ कि।
अब हड्डी चाहिँ कन्टिन्युसली बन्ने र टुक्रिने क्रम जारी हुन्छ हाम्रो, होइन। त्यसलाई चाहिँ दुई थरी सेल हुन्छ हड्डीमा, ओस्टियोब्लास्ट र ओस्टियोक्लास्ट भन्ने। ओस्टियोब्लास्ट भनेको चाहिँ बोन फर्मिङ सेल भन्छ, त्यसले चाहिँ कन्टिन्युसली तपाईँको बोन बनाइरहन्छ भने ओस्टियोक्लास्ट भनेको चाहिँ ओल्डलाई डिग्रेड गर्दै जान्छ, बोन डिग्रेडिङ सेल भन्छौँ, यसले चाहिँ बोनलाई टुक्राउँदै जान्छ। यो ब्यालेन्स हुनुपर्छ बोन चाहिँ एकदम फ्रेस हुन, कडा हुनको लागि। उमेर बढ्दै जाँदाखेरि चाहिँ यो साइकल बिग्रिन्छ, ब्लास्टभन्दा क्लास्ट बढी एक्टिभ हुन थाल्छ, ओस्टियोक्लास्ट सेलहरू बढी एक्टिभ हुँदै जान्छ।
ए।
त्यो भएपछि बोनमा चाहिँ टुक्रिनु बढी हुन्छ र बाहिरबाट क्याल्सियम इन्सफिसियन्ट हुन्छ। त्यसपछि टुक्रिएको पछि त त्यो क्याल्सियम रगतमा आउँछ, फेरि त्यही एमाउन्टमा तपाईँको बोनमा जानु पऱ्यो, त्यही एमाउन्टमा बोनमा चाहिँ शरीरको आफ्नो नर्मल प्रक्रियाले पुऱ्याउन नसक्दाखेरि कमजोर हुन्छ। त्यसैले यसको उपचारमा चाहिँ तपाईँको मेन क्याल्सियम त हामीले दिन्छौँ भने, तर क्याल्सियम मात्रै दिएर बोन स्ट्रङ हुँदैन क्या ओस्टियोपोरोसिसमा। युजल्ली क्याल्सियमै कम भएर बोन स्ट्रङ भएको छ भने मात्रै, बोन विक भएको छ भने मात्रै क्याल्सियम दिएर बोन स्ट्रङ हुन्छ कि। क्याल्सियम हामीले दिएको चाहिँ त्यो रगतमा जाने हो कि बोनमा जाने होइन। बोनमा लाने छुट्टै आफ्नै प्रक्रिया छ, आफ्नो प्रक्रियाले लाने त लैरहेकै हुन्छ, त्यो आफ्नो प्रक्रियाले लाने नपुगेर नै कमजोर हुने हो। त्यही भएर यो ओस्टियोपोरोसिस हड्डी कमजोर भएकोमा चाहिँ तपाईँको रगतबाट बोनमा क्याल्सियम सार्ने मेडिसिनहरू चलाइन्छ, त्यसलाई बाइफोस्फोनेट ग्रुप अफ मेडिसिन चलाइन्छ। र सँगसँगै क्याल्सियम त दिनै पऱ्यो, किन रगतबाट क्याल्सियम लगेपछि के भयो, रगतमा क्याल्सियम कम हुन्छ फेरि। त्यसरी हामीले यसरी यसलाई चाहिँ त्यसरी म्यानेज गर्छौँ। मेन हुन नदिने भनेको ढाडलाई चाहिँ रेगुलर एक्सर्साइज गऱ्यो भने बोनमा यो फ्लो, ब्लड फ्लो क्रम चाहिँ एकदम स्ट्रङ हुन्छ कि।
जस्तो यो हुन नदिन चाहिँ के गर्न सकियो त यसलाई? यसको एक्सर्साइज चाहिँ कस्तो खालको हुन्छ?
ढाडको चाहिँ स्ट्रेच तर्काउने, अगाडि झुक्ने, पछाडि, साइड, दायाँ बायाँ, त्यही बोनलाई चाहिँ कन्टिन्युसली एक्टिभ। बोन भनेको कस्तो भने एक्टिभ भएन भने चाहिँ बोनमा ब्लड सप्लाई घटिहाल्छ कि, बुझ्नु भएन। अनि ब्लड सप्लाई घटेपछि क्याल्सियम डेलिभरी घट्छ, क्याल्सियम डेलिभरी घटेपछि बोन कमजोर हुन्छ।
ओके, जस्तो ढाड दुख्ने समस्या छ, खानपिनमा चाहिँ के ध्यान दिनुपर्छ?
ढाड केले दुखेको भन्ने कुरा यङ जे उमेरमा चाहिँ खासै क्याल्सियम कमी हुँदैन। क्याल्सियम अहिलेको लाइफस्टाइलले गर्दाखेरि पनि अब तपाईँको ननभेज खानेकुरा पनि धेरै खाने छ अहिले, त्यसमा पनि क्याल्सियम धेरै हुन्छ। अब दुधको परिकारहरू पनि धेरै लिनुहुन्छ, त्यही भएर खानेमै डेफिसियन्सी चाहिँ क्याल्सियम हुँदैन। त्यही भएर क्याल्सियमको कारणले चाहिँ खासै दुख्दैन। मेन ढाड दुख्न नदिन चाहिँ लाइफस्टाइल नै एकदमै इम्पोर्टेन्ट हो, होइन। अब एउटै पोजिसनमा बस्नु भएन, बस्दाखेरि यो स्पाइनलाई एकदम इरेक्ट गरेर बस्नु पऱ्यो। तपाईँहरू साधन चलाउँदाखेरि पनि बिचबिचमा ब्रेक लिन पऱ्यो, एकदम हाई स्पिड चलाउने, ब्रेक लाउने, जोल्टिङमा लापरवाही चलाउने त्यस्तो गर्नु भएन। वेट लिफ्ट गर्दाखेरि चाहिँ तपाईँहरू एकदम विचार गरेर आफ्नो क्षमता अनुसार वेट लिफ्ट गर्नु पऱ्यो। र जिम जो जसले जिम गर्नुहुन्छ त्यसमा प्रोपर पोस्चर हुन्छ जिमको, त्यसलाई फलो गर्नुपर्छ। ऱ्यान्डम जति पनि उचालिदिन हुँदैन, किन
सक्छु भनेर जति पनि वेट उचाल्न भएन।
अनि उचाल्ने टेक्निक फलो गरेर उचाल्न पऱ्यो। र एकचोटि डिस्कको समस्या आइसकेछ भने चाहिँ लाइफ लङ एलर्ट हुनु पऱ्यो। मेरो डिस्कको प्रब्लम छ, अब अहिले भर्खरै छ, अब यसलाई बिग्रिन दिनुहुन्न भन्ने कुरो बुझ्नु पऱ्यो। र एउटा डिस्क सरिसकेछ भने फ्युचरमा अरू डिस्क पनि सर्न सक्छ भन्ने कुरो बुझ्नुपर्छ। पोसिबिलिटी अलवेज हुन्छ। त्यो भए हुनाले तपाईँले जहिले पनि एउटा चाहिँ डिस्कको प्रब्लमै नआउँदाखेरि सोच्नुपर्ने कुरा, त्यसमा चाहिँ अब के के गर्दाखेरि डिस्क सर्दैन त्यसलाई मात्रै फलो गरे पुग्छ भने एकचोटि डिस्क सरिसकेछ र फेरि नर्मलमा आछ अथवा तपाईँको माइल्ड पेन छ तर त्यति धेरै दुःख दिएको छैन भने चाहिँ अलिक फरक हुन्छ। एकचोटि डिस्कको हल्का प्रब्लम आइसकेछ भने उनीहरू चाहिँ एकदमै तपाईँको कन्सियस हुनुपर्छ। वेट लिफ्टिङमा बस्दा उ गर्दा तपाईँको अलि धेरै नै सजग हुनुपर्छ। नर्मल इन्डिभिजुअलले चाहिँ नर्मल हेल्दी तरिकाले सबै गर्न मिल्यो भने एकचोटि प्रब्लम आइसकेकोले चाहिँ अलिकति हाई इन्टेन्सिटी वर्कहरू केही पनि गर्नु भएन कि। र धेरै जसोमा हुने भनेको जम्मै दुईवटा कुराले नै हो कि यो बस्दा नमिल्दा र तपाईँको साधन चलाउँदाको लापरवाही, यही दुईवटा कारण नै सबभन्दा धेरै भेटिन्छ। र अर्को हामीले वेटलाई पनि बिर्सिन हुन्न। डिस्क चाहिँ वेट बढी हुँदा नि सर्न सक्छ कि।
ए।
के हुन्छ भने पेट हो हाम्रो यो, होइन, पेटभित्र त यसको एउटा प्रेसर हुन्छ, यो त क्लोज क्याभिटी हो, एब्डोमिनल प्रेसर। जब हाम्रो यो भित्र धेरै फ्याट हुन्छ, एब्डोमिनल प्रेसर कन्टिन्युसली नर्मल इन्डिभिजुअलको अलिकति बढी हुने गर्छ। र इभन सिम्पल इन्जुरी, सिम्पल साधारण पोजिसन नमिल्दा पनि डिस्क स्लिप हुने चान्स चाहिँ मोटो मान्छेको चाहिँ अलिकति बढी हुन्छ। र सँगसँगै खिने समस्या नि मोटो मान्छेकै बढी आउँछ। त्यही भएर
मोटोपन त शत्रु रहेछ होइन?
मोटोपनको दुखाइको सबभन्दा शत्रु भनेकै तिनवटा कुरा हो। दुखाइको तिनवटा कुरा मेन शत्रु, चौथो पनि उत्तिकै इम्पोर्टेन्ट छ भन्ने सम्झिनुहोस्। दुख जुनसुकै दुखाइमा पनि पहिलो भनेको मोटाइ, अर्को सुताइ, अर्को तनाव र अर्को भनेको चाहिँ अल्छीपना।
है।
यो चारवटा कुरा म्यानेज गर्नुभयो भने तपाईँको जुनसुकै दुखाइमा पनि यदि मेडिसिनै खान पर्ने छ भने पनि आधी डोज घट्छ, हल्का फुल्का दुखेछ भने त मेडिसिनै चाहिँदैन, अन्टिल एन्ड अनलेस तपाईँको डिजिजै छ, कुनै रोगैले दुखेको हो भने
भने तनावले पनि दुखाइ बढाउँछ है?
बढाउँछ। तनाइ र दुखाइको एकदमै सम्बन्ध हुन्छ, किनभने दुखाइ पनि अल्टिमेटली गएर फिल हुने त ब्रेनमा नै हो, दिमागमा नै हो। तनाव दुखाइ जाने बित्तिकै दुखाइ फिल हुँदैन नि त सबैलाई, जस न त हामीलाई यसरी बिस्तारै हान्दा दुख्छ त, दुख्दैन नि, तर कोही कोहीलाई यत्तिकै हान्यो भने दुख्छ। किन भन्दा हाम्रो ब्रेनमा के हुन्छ, मोडुलेटिङ सिस्टम हुन्छ, कतिसम्मको दुखाइलाई कन्ट्रोल गर्ने, कतिसम्मको दुखाइ चाहिँ फिल हुने भन्ने हुन्छ, थ्रेसोल्ड हुन्छ पेनको सँगसँगै मोडुलेटिङ सिस्टम हुन्छ।
ए
यो स्ट्रेस र स्लिप डिस्टर्बेन्स हुने व्यक्तिको चाहिँ यो थ्रेसोल्ड पनि घट्दै जान्छ, मोडुलेटिङ सिस्टम पनि कमजोर हुँदै जान्छ, होइन? त्यही भए हुनाले यसले दुखाइ बढाउँछ।
ओके। तपाईँ दुखाइ रोग विशेषज्ञको नाताले जो व्यक्तिहरू ढाड दुखाइको समस्याबाट पीडा खेपिराख्नु भएको छ, जसले चाहिँ लामो समयदेखि आफ्नो ढाड दुखाइबाट बच्न सक्नु भएको छैन, उहाँलाई एकदम पीडा भइराखेको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दुखाइ रोग विशेषज्ञको नाताले?
मेन कुरा लामो समय दुखेछ भने ढाडमा केही न केही प्रब्लम हुन्छ, यो कुरा बुझ्नुपर्छ, हल्का रूपमा लिनु भएन। र कारण पहिचान मोर इम्पोर्टेन्ट। हाम्रो चाहिँ के भन्छ, दुख्यो एक्सर्साइज गरिदिने भन्ने हुन्छ। एक्सर्साइज फिजियोथेरापी नगर्नु भने होइन मैले, हामीहरूकोमा के छ, दुखेपछि फिजियोथेरापीमा जाने ठिक भइहाल्छ, ठिक छ, फिजियोथेरापीकोमा पनि जानुपर्छ, उहाँहरूलाई पनि रोगहरू धेरै थाहा हुन्छ, त्यो मैले भन्न खोजेको होइन। मेन कुरा कुनै पनि दुखाइ लामो समय भएको छ भने के कारणले दुखेछ भनेर खोज्नुपर्छ। एमआरआई हेऱ्यो, अलिकति डिस्क सरेको भेटिन्छ, यो डिस्कै सरेर दुखेको रहेछ भनेर हाम्रो एकदमै कमनली मिसकन्सेप्सन त्यो छ कि ढाड दुख्यो भनेपछि नसै च्यापिन्छ भन्ने छ कि। र यसले गर्दा के छ भन्दाखेरिमा चाहिँ हाम्रो यो मसलसँग रिलेटेड पेनहरूको राम्रोसँग ट्याकल भइरहेको छैन। अझ त्योभन्दा बढी ढाडको बाथ चाहिँ एकदमै मिसडायग्नोसिस, लेट डायग्नोसिस भइरहेछ। त्यही भएर हुनाले लामो समय दुखेछ भने चाहिँ जहिले पनि दुखाइको कारण कन्फर्म गर्नुहोस्, अनि बल्ल कारण अनुसार जानुहोस्। तपाईँको नसा च्यापिएको सुरुको स्टेजमा छ भने तपाईँ एक्सर्साइजमा जानुहोस्, रेस्टमा जानुहोस्, बाथ छ भने बाथको ट्रिटमेन्टमा जानुहोस्, होइन? तपाईँको मसल स्पाजमा गएको छ भने मसल रिल्याक्स गर्नुहोस् अथवा एक्सर्साइज गर्नुहोस्, केही मेडिसिनहरू केही टेम्पोररीले 5 दिन 10 दिन मेडिसिन लिनुहोस्। जहिले पनि कारण पहिचान गरेर ट्रिटमेन्ट अगाडि बढ्नुहोस् कि, होइन? आफै यो होला भनेर अनि हामी डाइरेक्टली जम्प गर्ने बानी छ, त्यसले चाहिँ तपाईँको लामो समय दुखाइ बढ्छ। र ट्रिटमेन्ट गर्दाखेरि पनि एकदमै बिरामीहरूले फेस गरेको र हामी प्रोफेसनल व्यक्तिहरूबाट पनि भएको कमजोरी मैले के भेट्छु भन्दाखेरिमा चाहिँ कतिपय चिजहरू चाहिँ दुखाइहरू चाहिँ तपाईँको कारण पत्ता लगाउन समय लाग्छ र सबैलाई सबै कारण थाहा नै हुँदैन। हामीहरूको चाहिँ के हुन्छ भने एउटा कारण देखियो भने त्यसले मात्रै देखेको होला, यो गरेपछि ठिक हुन्छ भन्यो, 1 महिना गऱ्यो, 2 महिना गऱ्यो, 3 महिना गऱ्यो, 1 वर्ष फिजियो गऱ्यो, 2 वर्ष फिजियो गऱ्यो। फिजियो त लाइफ लङै गरेको नि राम्रो हो, तर हो चाहिँ के भन्दाखेरिमा चाहिँ तपाईँको एउटा ट्रिटमेन्ट पद्धति चाहिँ एउटा सर्टेन समयसम्म गरेपछि इम्प्रुभ नभएपछि चाहिँ हामी नेक्स्ट स्टेपमा जान सक्नुपर्छ। अदरवाइज के हुन्छ भने दुखाइले हाम्रो शरीरको सिस्टमहरू अन्य सिस्टमहरू पनि बिगार्न थाल्छ। इमोसनल सिस्टम बिगार्छ, इमोसन कमजोर बनाउँछ, एन्जाइटी हुन्छ, डिप्रेसन हुन्छ, सोच्ने क्षमता कमजोर बनाउँदै जान्छ, ब्रेन सेन्सिटिभ हुन्छ, नर्भ सेन्सिटिभ हुन्छ, होइन?
काम गर्नै सकिन्न नि।
त्यही भए हुनाले तपाईँले पहिलो त कारण पत्ता लगाउनु पऱ्यो र अर्को चाहिँ तपाईँको कारण अनुसारको स्टेप वाइज ट्रिटमेन्ट जानु पऱ्यो कि, होइन? तपाईँको कतिखेर कुन ट्रिटमेन्ट आवश्यक छ भन्ने फिक्सै हुन्छ कि युजरले। कहिलेकाहीँ मात्रै तपाईँको बोर्डर लाइन जोन हुन्छ, यसमा चाहिँ दुइटै गर्दा हुन्छ भन्ने हुन्छ, होइन? जस्तै अब डिस्क सरेछ, अब यसलाई फिजियोथेरापी मात्रै गर्दा नि हुन्छ, यसलाई इन्जेक्सन लाउँदा नि हुन्छ, अथवा अपरेसनमा गर्दा नि हुन्छ, तिनटै गर्ने सिचुएसन पनि हुन्छ, जुन गर्दा नि हुन्छ। यी कतिपय कुराहरू चाहिँ व्यक्तिको करेन्ट रिक्वायरमेन्ट के हो त? अब तपाईँको 5 दिनपछि नै काममा जानुपर्ने हो कि, विदेशबाट त्यति उपचारको लागि एक हप्ताको लागि आउनुभएको हो कि, होइन? सफिसियन्ट समय छ, खासै धेरै दुखेको छैन कि यस, अथवा तपाईँको एउटा चाहिँ रोगको सिभिरिटी कति छ र रोग के छ त्यो उत्तिकै जान्नु पऱ्यो र कति छिटो रिलिफ चाहिएको छ त्यो अनुसार चाहिँ ट्रिटमेन्ट चुज गर्न सक्नुपर्छ र त्यो अनुसार स्टेप वाइज ट्रिटमेन्ट गर्न जान सक्नुपर्छ। एउटै ट्रिटमेन्टमा लङ टर्म स्टिक हुने होइन, 3 महिनाभन्दा बढीसम्म दुखाइरह्यो भने। मेन समस्या चाहिँ मैले प्र्याक्टिस गर्दा चाहिँ एउटा चाहिँ डायग्नोसिस मिस हुने, मेन दुखाइको कारण अर्कै छ, उपचार अर्कै भइरहेको हुने, अर्को चाहिँ दुखाइको कारण पनि थाहा छ, सबै थाहा छ, अनि तपाईँको फिजियोथेरापी मात्रै गरेर बसिरहने, अनि 1 वर्षदेखि अफिस पनि नजाने, जागिर पनि छोड्ने, ढाड दुख्यो भन्ने, यसले मलाई दुःख दियो भनेर बस्ने प्रचलन धेरै छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ढाड दुखाइको बारेमा। हामीसँग हुनुहुन्थ्यो दुखाइ रोग विशेषज्ञ डाक्टर तीर्थराज भण्डारी। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? तपाईँको पनि केही जिज्ञासा छन् भने अथवा तपाईँलाई पनि केही समस्या छ भने तपाईँले हामीलाई युट्युबको यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा अर्को नयाँ रोगको विषयमा अवश्य पनि कुराकानी गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।